दुईटा त पातला पातला छ।
आज चाहिँ भैयालाई बोलाएर यहाँ ब्ल्याङ्केट धुनु पठाउँदैछु। अस्ति विन्टरमा ओढेको ब्ल्याङ्केटहरू चाहिँ थन्काइराखेको थिएँ। भैयाको नम्बर हराएर पो त भैया।
नम्बर म दिइहाल्छु ल,
अन्त हिजो गाडीबाट चाहिँ देखेँ नि त, भैया आउनुहोस् ल भनेको थिएँ कि आउनु भएछ भैया हो।
होइन नम्बर म तपाईँलाई दिइरहेको छु नि।
अहिले दिनुहोस् कि। अनि यहाँ कति पाँचवटा जस्तो भयो, ए छवटा भयो, पाँच, ए चार पाँचवटा भएछ है।
हजुर एकछिन ल, यो नम्बर धोबी भैया गरेर लेखिहाल्नु।
धोबी भैयाको नम्बर हुन्छ, म सेभ गरेर राख्छु। पहिलाको फोनमा के भयो मेरो कि
ए होइन, मेरो यो फोन एकदम एनी टाइम चालु हुन्छ।
त्यही पहिलाकै नम्बर है?
हो, पहिल्यैको नम्बर हो।
हो त, हो थियो नि मेरोमा।
म नम्बर चेन्ज गर्दिनँ भन्दा मेरो थुप्रै छ नि। होम्सबाट आउँछ, 8 माइलबाट आउँछ, 10 माइलबाट आउँछ।
र यो चाहिँ अब यसरी धोएर अर्को सालको लागि राख्नु पर्यो भनेर चाहिँ भैयालाई बोलाएको थिएँ।
अन्त भन्ने
र कसरी हो भैया यिनीहरू चाहिँ भन्नुहोस् त लु, यहाँ मेरो साथीभाइहरूले पनि सुन्नुहोस् न कसरी हो यो खालको ब्ल्याङ्केटको साइज।
यो ठुलो ठुलो छ दुईटा हो।
तपाईँले अस्ति धोइदिएकोदेखि अब त्यतिकै ओढेर राखिरहेको छ नि त, अब यतिकै राख्दा
यिनीहरू 400 रुपियाँ हो कि यिनीहरू 350 रुपियाँ।
दाम चाहिँ अलिक मिलाउनुहोस् है।
दिदी हेर्नुहोस्, गाडी भाडा पनि लाग्छ। म इजीमा धोएर ल्याउनु, तपाईँलाई थाहै छ कि म कस्तो धुन्छु। एकदम ल्याउँदाखेरि तपाईँ हेर्नुहोस्।
ल ल भैया हुन्छ। साथीहरू अब मोमो बनाउनु आँटेको छु हो। यहाँ मक्टुहरू चाहिँ धोएर अघि घाममा सुकाइराखेको छु। र आज चाहिँ हामी लौका र इस्कुसको मोमो खाने, आमाको लागि स्पेसली। हामी त अरू मोमोहरू पनि खाइहाल्छ होइन, ननभेजहरू पनि। आमालाई चाहिँ भेज मोमो हामी घरमा बनाइदिनुको लागि यहाँ रेडी गरिराखेको छ। इस हेर्नुहोस् मक्टुहरू हो, यति ठुलो छ हाम्रोमा मक्टु चाहिँ। र अब चाहिँ मोमो बनाउने, म चाहिँ अब लौकाको किमा गर्छु हो। एकदमै टेस्टी हुन्छ नि त लौका र इस्कुसको चाहिँ, कोपीको भन्दा चाहिँ है। अनि इस लिएर जाँदैछु मक्टुभित्र। यस्तो चिसो चिसो दिन भइरहेको छ, सुप मोमो बनाएर अचार पिरो बनाएर चाहिँ खाने साथीहरू हामी चाहिँ। अब हेर्नुहोस् त साथीहरू, बाबालाई बदाम लिनु पठाएको त मजाले प्याकेटको ल्याइदिनु भएछ बाबाले। अब यसको चाहिँ कस्तो हुन्छ अचार चाहिँ, भित्र नुन पुरा हुन्छ है दिदी यसको?
खोलाको राम्रो हुन्छ नि।
नुन हुन्छ है, नुन कम्ती हालेर बनाउनु पर्यो नि अब। ए अब म चाहिँ लौका तास्न आँटेको छु। किमा रेडी भइसकेको छ हेर्नुहोस्, आँटा पनि मुसिसकेको छु हो। हामी चाहिँ मैदाको खाँदैन नि त मोमो, आमाको लागि ग्यास हुन्छ आमालाई छिट्टो। र किमा रेडी भइसक्यो, यहाँ बेलेर चाहिँ यति राखिसकेको छु। मेरो बेला चाहिँ यस्तै छ, बाङ्गो टेढो हो, रोटी बेल्दा नि यस्तै हुन्छ, मोमो पनि यस्तै हुन्छ। अब यो किमा चाहिँ मिठो टेस्टी टेस्टी भएको छ। लौका के के छ यहाँ भन्नुहोस् त लु साथीहरू। यहाँ छ लौका हो, इस्कुस हो, अनि के भन्छ यसलाई न्युटेला, अनि प्याज हालेको छ, अन्त भोटे धनियाँ पनि हालेको छु अलिअलि मैले यहाँनिर। आजको मैले किमा चाहिँ अब यो सबै काँचै खाने चिज त हो भनेर टेस्ट गरेको त आहा कति टेस्टी भएछ नि हो। अनि बनाउनु रेडी गरिसकेँ यति बेलै, अहिले पाकिसकेर देखाउँला फेरि तपाईँहरूलाई। हेर्नुहोस् साथीहरू, मोमो चाहिँ रेडी भइसकेको छ। यी तातो तातो मोमो हो। अब यहाँ प्लेटमा हालिदिँदैछु आमा र बाबाको लागि फर्स्ट। अनि यहाँ चाहिँ सुप छ हो, सुप निकाल्नु छ। मोमो पहिला रेडी गरेर सुप निकाल्छु। यहाँ चाहिँ आमाको लागि, बाबाको लागि र उब्रियो भने म र दिदी पनि खाँदै गर्ने होइन। एकछिन मोमो बनाउनु चाहिँ स्टप गरेको छु। अनि यहाँ चाहिँ छ सफलको लागि अर्को। यो चाहिँ किन फरकै बनाएको भनेर सोच्नुहुन्छ होला है। यहाँ चाहिँ अलिकति ओइली ओइली खालको छ। सफलले चाहिँ सुक्खा मन पराउँछ नि त, बेसी तेल नभएको। उसलाई चाहिँ तेल बिनै मोमो मनपर्छ र सफलको लागि चाहिँ रेडी हुँदैछ। र उयो मोमो हालिदिँदै त मलाई छ त ए अब म हालिदिँदैछु आमा र बाबाको लागि। हे तातो तातो मोमो हाम्रो चाहिँ रेडी भयो हो। ठिक्कै खाजा खाने समयमै मोमो रेडी गरेँ मैले हो। दिदी पनि आएको छ र मिठो मोमो बनाएर दिदीलाई नै खुवाउँ भनेको नि त, माइत आएको दिदी चाहिँ हो। अनि मैले चाहिँ आज मोमो एक्लै बनाएको हेर्नुहोस् साथीहरू, यति छिटो बनाएँ होइन। अघि भर्खर त तपाईँहरूलाई देखाएको मैले मक्टु रेडी गर्दैछु भनेर। अब रेडी पनि भइसक्यो यहाँनिर मोमो। बाबाले त बेसी खानु हुँदैन, बाबाले चाहिँ खसीको मोमो भनेर अब उयो फरमाइस गर्नुभएको छ। अब आमालाई चाहिँ सब्जीको आज बनाइदिएको, बाबालाई चाहिँ भोलि पर्सि कहिले हुन्छ।
खसीको बनाइदिनुपर्छ त। हाम्रो घरमा चाहिँ यही मक्टुमा बनाउनु हुँदैन नि त, खसीको पनि सब्जीको पनि आमाले रिसाउनुहुन्छ कि। अन्त फेरि अर्को सानो मक्टुमा चाहिँ बाबालाई बनाइदिनुपर्छ। र यहाँ हेर्नुहोस्, अब चाहिँ म यो आमा र बाबालाई बोलाएर दिन्छु। मोमो चाहिँ रेडी भइसकेको छ साथीहरू, अब हामी खाने हो। खाएको चाहिँ नदेखाउने है साथीहरू ल।